नमस्कार साथीहरू है, यो भिडियो अघि मैले बनाएको भिडियोमा नि कतिको कहाँ हालियो के हालियो त्यो है, यहाँ के हुँदो रहेछ भने कनेक्सन लस्ट भन्ने हुँदो रहेछ, मलाई थाहा थिएन है। कनेक्सन लस्ट भयो अहिले त्यतातिर नजाऊँ, अहिले छाडिदिउँ है। अनि स्वर्ग कतिवटा छन्, यो टाइटलको नाम हो स्वर्ग कतिवटा छन् है। नभ्रमित नहुनुहोस् है, तपाईँहरू भ्रम छ के यहाँ त, किनभने सत्य ज्ञान थाहा नभएको भएर भ्रम भएको, भ्रमित छ सबै, सृष्टि नै भ्रमै भ्रम हो। स्वर्ग कतिवटा छन्? स्वर्ग छन् 6वटा। हाम्रो पृथ्वी जस्तो भुवन छ नि, स्वर्ग छन् 6वटा। अब कति ठुलो साइजका छन् त्यतातिर नजाऊँ, त्यो पनि हाल्छु मैले भिडियो चाहियो भने है। कत्रो ठुलो साइज छ यो पृथ्वी हो, यसको साइज कत्रो छ, यही तपाईँको जिल्ला कत्रो छ तपाईँको दिमागले कल्पना गर्न सक्दैन, यो अञ्चल कत्रो छ तपाईँलाई त्यही थाहा छैन, अञ्चल कत्रो छ भन्ने पढ्न जान्नुभएछ, यति हजार यति किलोमिटर भन्ने थाहा छ, तर कत्रो हुन्छ भने तपाईँको दिमागले कल्पना गर्न सक्दैन। भनेपछि भगवानले हामीलाई सृष्टि यस्तो गर्नुभएछ कि हामीले कल्पनै गर्न नसक्ने बनाउनु भयो। भनेपछि भगवानलाई पनि तपाईँले कल्पनै गर्न नसक्ने भगवान हुनुहुन्छ के। समस्या त्यो त मैले बुझाउन खोजेको खोजै छु, हाम्रो दिमागलाई भगवानले यसरी बनाउनु भएछ कि हामीले कल्पना गर्न नसक्ने बनाउनु भएछ। तपाईँले सोच्नुहुन्छ मैले त सब कल्पना गर्न सक्छु भने हो त्यही भ्रमित भएर हिँडेको छ के हामीले, हो त्यही आँखा खोल्न खोजे खोजैछु। भगवान यस्तो हुनुहुन्छ कि तपाईँले कल्पना गर्न नसक्ने हुनुहुन्छ के, कल्पना गर्न नसक्ने दयालु, कल्पना गर्न नसक्ने मायालु। तपाईँले माया गर्नुभएको छैन, मलाई केही दिनुभएको छैन, यो सबै दिएको कसले हो? यो सृष्टि गरेको कसले हो? ब्रह्माण्ड बनाएको कसले हो? सबै बनाएको भगवानले हो है। अनि बनाइसकेपछि पनि तपाईँले कहिले माया गरेर माउनु भएकै छैन क्या अहिलेसम्म। तपाईँको कर्तव्य माया गर्ने कर्तव्य हो कि तपाईँ माया गर्नका लागि जन्मेको, माया गर्ने, पूजा गर्ने, प्रशंसा गर्ने, भक्ति गर्नलाई जन्मेको। त्यति गर्नु भएन भने अनि तपाईँलाई दिन मन लाउँछ कसरी? तपाईँले कसैलाई कहाँ कसलाई के दिनुहुन्छ र माया नलाएसम्म भनेको माया त लाउनु पर्यो नि। माया गरेर बस्नु हुन्छ, कर्मको फल खाने हो। आफूले जे कर्म हुन्छ बुद्धि दिनुभएछ, बुद्धिले आफूले मैले भगवानलाई माया गर्नुपर्छ, बुद्धि चेतना आउनु पर्यो के तपाईँमा। अब स्वर्ग कतिवटा छन्? 6वटा स्वर्ग, 6वटा। मैले फेरि 27 27वटा भन्दा यत्रो मैले कहिल्यै सुनेकै थिइनँ, यसले कहाँ 27वटा भनिन्छ भन्ने भ्रमित नहुनु। स्वर्गका भुवन छन् जुन पृथ्वी जस्तो जुन पृथ्वी जमिन छ त्यस्ता चाहिँ 6वटा छन्। जबकि पृथ्वी यो ब्रह्माण्डभरि अरबौं अरब अरबौं अरब पिण्ड छन्, खरबौं खरब खरबौं होइन अरबौं अरब ग्यालेक्सी छन्, खरबौं खरब पिण्ड छन् है। पिण्डको मतलब पृथ्वी जस्तो है, ग्यालेक्सी भनेको पृथ्वी जस्ता सयौं होइन सयौं होइन खरबौं पृथ्वी जस्ता अरबौं भएको एउटालाई बल्ल भन्छ ग्यालेक्सी। अनि त्यो भन्छ त्यो छन् है। अनि त्यसपछि स्वर्ग चाहिँ तह छन्, जो तह एउटै भुवनमा तह हुन्छ के। तह भनेको कस्तो भने, तह भनेको यसरी बुझ्नु तपाईँ, अब पिउन अनि हाकिम अनि पिउन खरदार अनि मन्त्री, पिउन अनि सचिव अनि एकाउन्टेन्ट अनि त्यसपछि हाकिम अनि हाकिमभन्दा अझ माथिको मन्त्री अनि के अरे सचिव उपसचिव अनि सहसचिव उपसचिव अनि मन्त्री, मन्त्रीपछि प्रधानमन्त्री भने जस्तै तह बुझ्नुहोस् के। एउटै भुवनमा तह तह छन्, जति तह माथि गयो उति धेरै ज्ञान, उति धेरै बुद्धि, उति धेरै विवेक, उति धेरै आनन्द, उति धेरै खुसी आउँछ है, त्यहाँ उति धेरै रमाइलो छ। हो त्यो तह तपाईँले प्राप्त गर्नु। त्यो कसरी गर्ने? त्यो तह प्राप्त गर्नका लागि तपाईँले भगवानको भजन गर्ने, माया गर्ने, पूजा गर्ने, प्रशंसा गर्ने अनि भगवानको भक्ति गर्ने। अब भगवानको भक्ति गर्न लाज लार तपाईँलाई नेताको भक्ति ठुलो, जय जयकार जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद, केपी ओली जिन्दाबाद, प्रचण्डे जिन्दाबाद, माओवादी जिन्दाबाद सही लाउँछ भने बिहान उठेर त्यसैमा जानुहोस् है। म तपाईँलाई प्रार्थना होइन, तपाईँलाई मैले के गर्छु त्यसलाई भने तपाईँको प्रशंसा गर्छु त्यही गरेकोमा है। तपाईँले बिहान उठेर जय जयकार जिन्दाबाद मुर्दाबाद शेरबहादुर देउपा मुर्दाबाद जिन्दाबाद जिन्दाबाद बाबुराम भट्टराई जिन्दाबाद भन्नु हिँड्नुहुन्छ भने म त्यसलाई हजुरलाई के गर्छु भने प्रशंसा गर्छु। तपाईँलाई के गर्छु? प्रशंसा गर्छु। तपाईँले एकदम सही काम गर्नुभएछ, त्यहाँभन्दा राम्रो केही कामै छैन है, कामै छैन, त्यहाँभन्दा राम्रो कोही कामै हुन्न भने तपाईँलाई प्रशंसा गर्छु, तपाईँको जय जयकार गर्छु मैले है। होइन भने बाटो सपार्नुहोस्, बाटो सपार्नुहोस्। भगवानको भजन भक्ति र मायाका लागि तपाईँ जन्मनु भएको, तपाईँलाई जन्म दिएको किन हो भनेर भिडियो हेर्नु मन लाग्यो भने भिडियो हेर्नुहोस्, त्यही गर्नुहोस् तपाईँलाई है। अनि स्वर्ग 6वटा छन्, तह छन् 27वटा। यो भिडियोलाई लामो बनाउनु न, किनभने तपाईँलाई लामो हेर्ने फुर्सद छैन क्या। तपाईँलाई अब भजन, अब उतातिर नेताको भजन आज कहाँ के भइरहेछ हेर्न मन लाग्छ, हेर्न पर्छ, तपाईँले जान्न पर्छ, तर सही सही हेरेर पत्ता लगाउनु पर्छ क्या। तपाईँले गलत गलत भ्रमित भएर हिँड्ने होइन जीवनमा, सही कुरो सही र गलत छुट्याउनु पर्छ। सत्य धर्म र न्यायको बाटो हिँड्नुहोस्, सबैलाई न्याय गर्नुहोस् अनि स्वर्ग गइन्छ। भगवानको माया पूजा भक्ति प्रार्थना जय जयकार प्रशंसाले तपाईँ स्वर्ग जाने हो, त्यसै स्वर्ग गइन्न। हेर्नुहोस्, बुझ्नुभयो नि, तपाईँलाई बुद्धि दिँदा दिँदै सब विवेक दिँदा भगवान पनि एउटा आत्मा हो, तपाईँ पनि आत्मा हो। जस्तो भगवानको हुन्छ तपाईँको पनि मन हुन्छ, त्यो मनलाई तपाईँले बुझ्नुपर्छ। भगवानको पनि मन हो, उहाँको मनलाई हामीले मान्नुपर्छ भन्ने हुनुपर्छ। अर्को प्राणी पनि त्यसको पनि मन हुन्छ, त्यसको पनि मन हुन्छ, त्यसलाई पनि दुःख छ, त्यसलाई पनि पीडा हुन्छ भन्ने तपाईँले मान्नुपर्छ। तपाईँले सत्य भनेको त्यही हो, सत्य भनेको अर्कालाई पनि दुःख छ पीडा हुन्छ भने त्यसैका आधारमा तपाईँले दान दक्षिणा दिने, अरूप्रति दया गर्ने, माया गर्ने, अरूप्रति करुणामय हुने, त्यो भएर नै तपाईँ स्वर्ग जाने हो। नत्र भने नर्क छन् सातवटा, सातवटा नर्कमा को को जाने आफै विचार गर्नु। मैले सत्य ज्ञान हालेको छु, यो होइन होइन जस्तो लाग्छ कुरो त अब यो बौलाएको रहेछ, यसको दिमाग फुस्किएको रहेछ, यो जङ्गल जङ्गल जाँदो रहेछ, यो तपस्वी भनेर हिँडेको छ, यो बौला चाहिँ भने भन्नुहुन्छ भने तपाईँलाई म प्रशंसा गर्छु। म बौला नै हुँ, म घोषणा गर्छु है। मलाई फेरि मैले यो भनिराखेको छु, यो भनेको कारणले म बौलाएको हुँ है, म बौला हुँ, त्यही भएर यो घोषणा गरेको छु मैले। तपाईँको बुद्धिले विवेकले काम गरेन भने म बौला हुँ, म विवेक नभएको म बौला हुँ, मैले तपाईँको सेवै गर्न खोजे होइन, म बुद्धि नै छैन, मेरो बुद्धिको थोपो छैन, त्यही भएर म यहाँ घाँटी दुख्नेहरू कराइछु। यी बिहान बिहान उठेर बिहान कति बज्यो, 7 बज्यो बल्ल मैले खाएकै छैन, पानीको मुखको थोपा हालेको छैन, मैले केही खाएकै छैन, अन्न पानी नखाएको कति दिन भयो चलिछु, यी अन्न पानी नखाइकन बसिछु, अन्न पानी केही नखाइकन बसेछु। मैले सबैलाई चेक गरेको छु, मैले कसले कहाँ के गर्दछ, मैले भाइ बहिनीलाई चेक गरेको छु, भाइ बहिनीले मलाई कतिको माया गर्दो रहेछन् भनेर मैले भाइ बहिनीलाई पैसा मागेको छु, यहाँ गरेको छु, त्यहाँ गरेको छु, दुनियाँ गरेको छु। तर मैले अहिले बस्ने प्रक्रिया मैले नखाइकन बसेको छु, बुझ्नुभयो नि, नखाइकन बस्ने प्रक्रिया हो यो। नखाइकन बस्दाखेरि बोल्न सकिसक्यो अरे, आनन्द भइसक्यो अरे, भगवान्को भक्ति गरेर हिँडिसक्यो अरे, के पालिसक्यो अरे। म अब पताउनु न भने नपताउनु, फेरि तो पनि पताउनु न नपताउनु के, तपाईँलाई सत्य ज्ञान हालिछु मैले, तपाईँको पनि सेवा गरेको छु, भगवान्को पनि सेवा गरेको छु, डबल डबल सेवा गरेको छु, त्यो पनि पताउनु न भने म तपाईँलाई प्रशंसा गर्छु, जिन्दाबाद, जय जयकार, मुर्दाबाद, जिन्दाबाद, त्यो नै राम्रो हो। त्यसरी हिँड्नुहोस् है, राम्रो आँखा खोल्दैछु, खोल्दा खोल्दै पनि तपाईँको पचेन स्वर्ग मैले हाल्न खोजेको त्यो हो। अब एनिवे, अब अर्को भिडियो हालेर अर्कोमा फेरि आँखा खोल्नु।